बहाना होइन जीवन, चाहना हो जीवन। चाहना मात्रै होइन जीवन, सङ्कल्प हो जीवन। सङ्कल्प मात्रै होइन जीवन, सङ्घर्ष हो जीवन। सङ्घर्ष मात्रै होइन जीवन, सफलता हो जीवन। देशको यस्तो एउटा कुना जुन कुनामा राज्यको कहिले पनि आँखा पुगेन। देशको यस्तो कुना जुन कुनामा बस्ने मान्छेहरू म त यो देशको भन्दा त्यो देशको भए हुन्थ्यो नि बरु। त्यहाँ उनीहरूको बजार पनि छ, विद्यालय पनि छ, अस्पताल पनि छ, बाटो पनि छ। यो देशमा त केही पनि छैन भनेर आफूले आफैलाई धिक्कार्दै बसेको कुना, त्यो कुना हाम्रो देशको कुना हो कि होइन? त्यो दार्चुलाको दुम्लिङमा बस्ने मान्छेहरू तपाईँको दाजुभाइ हो कि होइन? मलाई त मेरै घरको सदस्य जस्तो लागेर त्यहाँ गएको, त्यहाँ जानुपर्छ भनिरहेको। हामी काठमाडौँमा रमाइरहेका छौँ, पोखरामा रमाइरहेका छौँ, धरानमा रमाइरहेका छौँ। त्यो दुम्लिङको दुःख देख्न हामी जाने कि नजाने? यदि हामी नजाने भन्छौँ भने कि त हामी नेपाली होइनौँ, कि त ती मान्छेहरू नेपाली होइन। श्रम संस्कृति पार्टी भनेको चुनावमा लड्ने, एक थान सांसद जित्ने, यसो भाषण गर्ने, भइपरि आयो मन्त्री पड्काउने भन्ने मात्रै होइन। यो पार्टी भनेको एउटा नेपालीलाई अर्को नेपालीसँग जोड्ने पार्टी हो। कुरा बुझ्नुभयो नि? आज ताप्लेजुङको एउटा लिम्बूको छोरा दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को माथिल्लो दुम्लिङमा काठा दुम्लिङ खोलामा ढुङ्गा बोक्दैछ। के को खाँचो थियो उसलाई ढुङ्गा बोक्न? त्यहाँ सपनामा नपुगेको न विपनामा भोलि पुग्ने आशा राखेको। किन श्रमदान गरिरहेको छ त ताप्लेजुङको मान्छेले दार्चुलामा महाकालीमा, होइन? भन्दाखेरि हामी नेपालीले नेपालीलाई जोड्न चाहन्छौँ, नेपालले नेपाललाई जोड्न चाहन्छ। हाम्रो सीमा यहाँदेखि यहाँ हो भन्ने कुरा बोध हुनुपर्छ हामीलाई। ती कुराहरू हेर्नका लागि पनि तपाईँ जानुपर्छ। महाकाली महाकाली भनेर मात्रै पढेर हुन्छ है? सिङ्गापुर पुगेर आइसकियो, अमेरिका पुगेर आइसकियो, युके बसेर आइसकियो, महाकाली पुग्न सकेको छैन, पुग्न मानेको छैनौँ। हामी नेपाली रहेछौँ होइनौँ। त्यसले गर्दाखेरि आफ्नो देशको सिमाना हेरेर आउनुहोस्। सिमानामा बस्ने मान्छेहरूले कस्तो दुःख शास्तिका साथ जीवन बिताइरहेका रहेछन् भनेर हेर्न आउनुहोस्। म त्यो भन्न चाहन्छु, प्रोत्साहन दिन चाहन्छु म तपाईँहरूलाई। जीवनमा दुःख पनि देख्नुपर्छ हामीले। कति मान्छेहरूलाई त काठमाडौँमै जन्मेको, हुर्केको, के को खाँचो, यही तपाईँको भ्यालीभित्र बस्छु भन्ने पनि होला। तपाईँहरूमध्ये कोही करोडपति पनि हुनुहुन्छ, मलाई थाहा छ। कोही अर्बपति पनि हुनुहुन्छ होला, मलाई थाहा छ, होइन? No matter,